नमस्कार, आज मैले एनटिसीको प्रिपेड कार्डको पिन स्क्रैच गर्दाखेरि केही अङ्क मेटिएमा, कोरिएमा, त्यस्तो अवस्थामा रिचार्ज कसरी गर्ने भन्ने जानकारीमूलक भिडियो बनाएर ल्याएको छु।
सर्वप्रथम pinrecovery.ntc.net.np वेबसाइटमा जाने र मैले यहाँलाई जुम गरेर देखाउन गइरहेको छु। सर्भिस टाइप GSM prepaid मैले छाने, जुन मेरो हो यो गर्न खोजेको। र तल सर्भिस नम्बर छ, कुन मोबाइल नम्बरमा तपाईँले रिचार्ज गर्न खोज्नुभएको छ त्यो मोबाइल नम्बर यहाँ लेखिदिने। त्यस्तै अब तल गएर सिरियल नम्बर, यो चाहिँ कार्डको सिरियल नम्बर हो, त्यो चाहिँ सिरियल नम्बर यहाँ चाहिँ टाइप गरिदिने, 1125030101560672। त्यस्तै अब आयो पिनकोड। 16वटा पिनकोड हुन्छ, कम्तीमा पनि यसमा 6वटा देखिने हुनुपर्छ र कुन पोजिसन छ त्यो अनुसार यहाँ लेख्दै जाने। र मेरो देखिएको पिन हो 71244, यो देखिएको छ र बाँकी तिनवटा देखिएको छैन। त्यो नदेखिएको ठाउँमा मैले XXX दाब्छु, किनकि तिनवटा अङ्क त्यहाँ देखेको छैन। र बाँकी अङ्क म फेरि पिन राख्दै जान्छु, 4040515 र यो अन्तिम देखिएको छैन र मैले एक्स लेखिदिन्छु। र तल क्याप्चा भनेको छ, यो तल क्याप्चा दिएको छ, त्यो लेखिदिने 567de। यसपछि तल स्क्रोल गरेर भेरिफाई भन्ने छ र भेरिफाईमा तपाईँले क्लिक गरिदिने। यस्तो काम तपाईँले म्याक्सिमम् 5 पटक गर्न सक्नुहुन्छ। त्यति गर्दा पनि भएन भने तपाईँले नजिकको एनटिसी कार्यालयमा चाहिँ जानुपर्ने हुन्छ। धन्यवाद।